तपाई ठ्याक्कै रोड बाटामा गएर कसैले नदेख्ने जरी के, कसैले नदेखिने जरी मस्त गर्लफ्रेन्डसँग गफ लगाइरहनु भएको थियो, बोल्नु भएको थियो, त्यत्तिकैमा टुप्लुकै चाहिँ बाबा आउनुभयो कि तपाईँको। मिनासान कोन्निचिवा, जेहिन ओ गेन्की दे इरासाइमासु देस्यौका। किन्यौ बेन्क्यो सिता बुम्पो वा दोनो गुराई ओबोएते इरासाइमासु देस्यौका। ज्या क्यो मो योनुसान नो आतारासी बुम्पो इस्योनी बेन्क्यो सिमास्यो। साथीहरू, आज पनि तपाईहरू जापानिज वेमा रहेर है त यानसानको नयाँ साच्युनी र साच्युदा भन्ने चाहिँ तपाईलाई मैले बुम्बो सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनलाई चाहिँ पक्कै पनि नभुल्नु होला। र जापानमा बस्ने साथीहरूको लागि चाहिँ जाडो एकदम बढिरहेको छ है त, आफ्नो ख्याल गरेर अब स्कुल जाने बेलामा, काममा जाने बेलामा चाहिँ आफ्नो एकदम ख्याल गर्नु होला है त भन्दै सुरु गरौँ आजको भिडियोदेखि। सर्वप्रथम तपाईले साच्युनी र साच्युदा भनेको के हो यसलाई चाहिँ हल्का नेपालीमा बुझ्ने प्रयास गर्नुहोस्। नेपालीमा यसको अर्थ भनेको ठ्याक्कै काम गरेको बेलामा भन्ने चाहिँ यसले अर्थ दिन्छ। जस्तै कस्तो ठ्याक्कै काम गरेको बेलामा भनेर भन्नुहुन्छ भने तपाई ठ्याक्कै रोड बाटामा गएर कसैले नदेख्ने जरी के, कसैले नदेखिने जरी मस्त गर्लफ्रेन्डसँग गफ लगाइरहनु भएको थियो, बोल्नु भएको थियो, त्यत्तिकैमा टुप्लुकै चाहिँ बाबा आउनुभयो कि तपाईँको। त्यस्तो बेलामा अथवा गाउँघरतिर के, गाउँघरतिर त कोदोको रोटी खान्छन् नि त, तपाईँले चाहिँ एउटा कोदोको रोटी ल्याएर मस्त खाना लाउनु भएको थियो, त्यत्तिकैमा ठ्याक्कै तपाईँलाई पढाउने शिक्षक आउनुभयो कि। त्यस्तो बेलामा साइच्युनी र साइच्युदाको प्रयोग गरिन्छ। यसमा चाहिँ भर्बको ते इरु फर्म र नाउनसँग चाहिँ नोको प्रयोग गरिन्छ। यति भनिसकेपछि साथीहरूले केही न केही कुरा चाहिँ पक्कै पनि बुझ्नुभयो होला। अझै धेरै कुरा बुझ्नको लागि रेइबुन उदाहरण हेरेर अझै धेरै बुझ्ने प्रयास गरौँ है त। उदाहरणको नम्बर 1 मा छ कि सेउकुजी हो सित्तेरु साइच्युनी तोमोदाची गा ताजुने तेकिदा भनेर भनेको छ। तपाईले खाना लाउनु भएको थियो, त्यही ठ्याक्कै के, ठ्याक्कै त्यही खाने बेलामा तोमोदाची चाहिँ तपाईलाई भेट्न आयो भन्ने बेलामा प्रयोग भयो। यहाँ चाहिँ ते इरु के, भर्बको ते इरु फर्म प्लस साइच्युको प्रयोग गर्यो। यो चाहिँ तपाईले ताजुने तेकिदा भनेको चाहिँ भेट्न आउनु भन्ने चाहिँ सम्झिनु है त। यस्तै गरी 2 नम्बरको रेइबुनमा छ कि खाइगिनु साइच्युनी केइताई देनुवागा नात्ता भनेर भनेको छ है त। तपाईले चाहिँ मिटिङ गर्दै हुनुहुन्थ्यो है त, मिटिङ गर्ने बेलामा के ठ्याक्कै मिटिङ गर्ने बेलामा चाहिँ तपाईको मोबाइल बज्यो भनेर चाहिँ यसले भन्न खोजेको हो। साथीहरू, साइच्युनीमा अरू तपाईले केही कुरा बुझ्न पर्दैन है त। तपाईले कुनै पनि काम गर्नुभएको थियो, त्यत्तिकैमा के त्यही समयमा फेरि अर्को काम हुन्छ के, त्यस्तो बेलामा साइच्युनी र साइच्युदाको प्रयोग गरिन्छ। साथीहरू, यस्तै यस्तै भिडियोको लागि जापानिज वेलाई फलो गर्दै गर्नुहोला है त। फेरि हामी नेक्स्ट भिडियोमा पक्कै भेट्नेछौँ।